म बाहिर किन दाइ? कोही कोही त नमिल्ने उखान नभन्नु के। यो बाटो पुरा बनेपछि त यो ठाउँ त पर्यटकीय क्षेत्र मजाले हुन्छ यार। सबै अब यहाँ भूमाफियाको जग्गा छ कति बनाइहाल्छन्। सो घोषणा गरिहाल्नु भएको छ यत्रो।
भरतपुर महानगरपालिका वडा नम्बर 29 को चौकिडाडा हिल स्टेसनमा जाँदै गर्दाको दृश्य हो। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी। यो निकै रमाइलो क्षेत्र छ, पर्यटकीय क्षेत्र देख्न सक्नुहुन्छ। जङ्गल, पर्यटकहरू आउने क्रम जारी छ, गाडीको लर्को छ, जङ्गल, हरियाली, सुन्दर वातावरण। यताबाट सूर्यले हामीलाई पछ्याइरहेको छ। यो पहाड भरतपुर महानगरपालिकाको हिल स्टेसन भनिन्छ यसलाई, पहाडको रानी चौकिडाडा। हामी छोटो ट्रेकिङ यात्रामा छौँ, चौकी डाँडाको यात्रा। यस्तो रमाइलो दृश्य यहाँले हेरिरहनु भएको छ, कति आकर्षक, कति सुन्दर छ।
ल। यही हो, पातले बास। उयो ओहो के अरे हाम्रो पातले बास उतापट्टि नि हो, यो तान्द्राङको रिसोर्ट। म त यो उल्टो बोल्दा। ल यो पोल यता सुन्न।
ल
त्यसै गरी विशेष अतिथि नगर विकास प्रमुख चित्त सिंह अधिकारीज्यू, त्यसै गरी हाम्रो आर्थिक विकास शाखाका प्रमुख पाल्नुभएको पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो सुरक्षाकर्मी साथी। सेकेन्ड टाइममा फेरि यो विश्व दिवस, यो पर्यटन विश्व दिवसको दिनमा फेरि झन्डा राख्ने भन्दा फेरि सरसल्लाह भएर फेरि तयार भएको 10-11 गते क्या हो यो आसोजको। फेरि त्योभन्दा 2-3 दिन अगाडि त के अरे राम्रै घाम लागिरहेको थियो, फेरि त्यो दिन आउने साथीहरू त्यो साथीहरू पठाए। यहाँ धेरै कष्ट नै भोग्यो यहाँले, जाडोमा त एकदम पिर लागिरहेको थियो। त्यहाँदेखि फेरि त्यहाँ घटना घट्यो, फेरि घटना घट्दाखेरिमा फेरि पुरै हाम्रो के अरे धन्दै धन्दै हाम्रो तल्लो जिल्ला के अरे बस्ती नै उडायो, एकदम के अरे क्षतिको क्षति बिरायो हामीलाई यो झन्डा। तिस्रा चोटि अस्ति भएर फेरि बस ल राख्ने भने मेरो साथीले फेरि तिहारपछि ल बित्दै भने फेरि ल बित्दै फेरि दिन उ गरेर तोकेर फेरि सुरु गरे। फेरि त्यो बेला त सामान्य मेरो साहबको चाहिँ यिनै राजा रानीको चाहिँ गोलमै रानी हो। र अब यहाँदेखि हामीले यो चौबिसे राजाको चाहिँ पटक पटक यहाँ जो पनि आउँछ, हाम्रो के अरे कपिलास गढीमा चाहिँ राजा दरबार छ, राजा रानीको दरबार छ हामीले भन्दै गर्थ्यो। यहाँ चाहिँ राम्रो भइरहेको छ अलिकता त यहाँ के अरे पर्यटनको चाहिँ अलिकता आँखा यसलाई रेलिङ हालेर यो तल्लोपट्टि साइड रेलिङ हालेर यो रानीको दरबारलाई त्यसको नि ढुङ्गा।